Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि अर्को भ्लगमा पोखरी लोकल केटोको। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। जो जसले हिजोको भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र यसरी नै साथ दिनु पनि म एकदमै हृदयबाट अनुरोध पनि गर्न चाहन्छु। सो आजको दिन सुरु भइसकेको छ। होपफुली के कस्तो हुन्छ आजको दिन होइन, म यहाँहरूलाई पक्कै देखाउने छु। अलि माहौल चाहिँ अँध्यारो। Hello, good morning, good morning, hello, good morning, how are you? Good. के छ त आज? केही छ म्यासेज?
केही छैन।
खाना तयार गरिदिउँ नि। ल, अब साथीहरू खाना छोरालाई छोड्छु म गएर स्कुलमा। सो आफ्टर त्यहाँ अलिकति कार्यक्रम रहेछ। सो कार्यक्रममा चाहिँ अफिसबाट खटाइएको छ। सो म त्यो कार्यक्रममा एटेन्ड गर्छु अनि बिचमा त्यस्तो केही भएछ भने पक्कै पनि म जोड्नेछु है। Stay tune guys. Hello, bye bye, see you after 5. बिहान कार्यक्रम थियो डी भिलेजमा होइन। So I'm just reaching here. रमाइलो छ यहाँको। म तपाईँहरूलाई अलिकति देखाउँछु है भ्यू चाहिँ के अरे राम्रो छ यहाँ होइन। पल महेन्द्र पुलको अलिकति भ्यू हेरौँ है, किनकि बिहान 9 बजे कार्यक्रम भनेको साथीभाइहरू चाहिँ आउन अलिकति ढिलो भयो। सो म तपाईँहरूलाई महेन्द्र पुल देखाउँछु, बिहानको महेन्द्र पुल कस्तो भएको छ हामी हेरौँ न त मिलेर। सो बजार राम्रो छ यहाँ, सबै सामान पनि सस्तोमा पाइएला। सस्तोमा पाइन्छ कि पाइन्न मलाई त थाहा छैन, तर राम्रो रहेछ यो बजार चाहिँ। सो बिहान बिहान ल साथीहरू राम्रो छ बजार होइन। यहाँको बारेमा मलाई थाहा छैन, मैले केही पनि बोलिनँ किनकि अब यहाँको रेट मलाई के कस्तो त्यो पनि थाहा छैन मलाई। सो मैले तपाईँलाई बिहान बिहानको महेन्द्र पुल देखाउँछु भनेर चाहिँ हो है। सो ल बिहानको महेन्द्र पुल चाहिँ यस्तो छ है। सार्वजनिक यातायातहरू चलेछ, सम्झौता भएछ। सो यस्तो चाहिँ छ यताको भ्यू। ल महेन्द्र पुल बिहानको है, रमाइलो छ। हो होइन, ठिकै छ। ल मैले किरणलाई एकदम स्वागत। हेलो किरण।
हेलो यार, यस्तै हो त नि यार, कोही कता कोही कता।
What's up, long time.
म चाहिँ अब अफिसमै पकाउनेतिर व्यस्त।
ल किरणले चाहिँ यहाँ अलिकति आज
उसकै ड्युटी हो आज नि है।
इलेक्ट्रोनिक के अरे इलेक्ट्रोनिक उसमा ट्याप्टै बनाइदिन्छ ल होइन। त्यो कार्यालय छुट्टी भयो होइन।
छ त्यहाँ होइन।
थियो।
सो सम्पूर्णलाई यो प्रि इन्फर्म भयो है। हामी ओपनिङमा आएर अझ अझ होइन परिष्कृत खालको एउटा फेरि भिडियोमा म इन्क्लुड गर्छु। अहिले म यहाँ यसो यहाँ छिरेको हुँदा तपाईँहरूलाई फेरि अहिले अग्रिम होइन जानकारी चाहिँ गराएँ। ल साथीहरू सम्पूर्ण जो जसले हेर्नु भएको छ होइन, सुनिल यहाँ छ, दोकान खोलेर बसेको छ। उता नदेख्दाखेरि तपाईँले कता हराए जस्तो लाग्ला। ऊ चाहिँ यहाँ दोकान खोलेर दोकानको काममा व्यस्त थियो। आजबाट कहिलेबाट खोल्यो बाबु हामीले यो
यो आजै ओपन गरेको बाटो चाहिँ।
ओपन आजै गरियो।
हजुर,
ल साथीहरू भिजिट गर्नको लागि मैले आग्रह गरेँ।
ल thank you very much मामा।
ल होइन, thank you Sunil. म यहाँ देखाउँछु अलिकति तेरो इन्टेरियरहरू है। सुनिलले राम्रो व्यवस्था गरेछ। यो चाहिँ यस्तो राम्रो तपाईँहरू आउन सक्नुहुन्छ है। यस्तो मजाको चाहिँ होइन बस्ने तपाईँहरूको लागि। भित्र पनि छ है सुनिल बस्ने,
भित्र चाहिँ अलिक बनाएको छैन,
बनाएको छैन तर हामी बनाउनेवाला छौँ। हो नि, हो
त्यहाँ बस्न त मिल्छ अहिले पनि, त्यो अलिकति म्यानेज चाहिँ गरेको छैन।
गरिरहेछ होइन। ल साथीहरू फाइनली है सुनिल कहाँ हरायो भनेको सुनिलले त यहाँ त के के गरेछ के के गरेछ है। ल हेलो, ल सबैलाई मैले भने है।
नमस्ते सबैलाई।
ल साथीहरू ल के अरे अब जोडिराख्नु होला। म यसलाई भेट्न आएको, के कस्तो छ म यसो बस्छु कुरा गर्छु योसँग। होपफुली चाहिँ अब नर्मली ठिक छ नि यो एरिया पनि होइन। एरिया भन्नुपर्दा ठ्याक्क के भन्छस् तैँले?
चल्दै यो मियापाटन मस्जिद छेउमा, यो घिनपोल्नीको साइडमा।
म हो नि होइन, ठ्याक्क त्यहाँ चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन।
हजुर।
ल गाइस स्टे ट्युन है, bye. Anil hello hello, what's up Anil.
Hello hello hello,
ल फाइनली मैले अनिललाई नि भिडियोमा इन्क्लुड गरेँ होइन। सो त्यसलाई हो फाइनली है मेरो भान्जा भान्जी, हेलो भान्जी नमस्ते, स्वागत छ है।
सबै ठिक छ मामा।
भान्जालाई त मैले स्वागत गरिरहेको छु हो।
मामाको च्यानल सब्सक्राइब गरिदिनु होला।
ल thank you very much है। अरू केही छ भान्जी? ल एकदम बिग कमेन्ट्सहरू दिनु पऱ्यो।
लाइक सेयर कमेन्ट सबै गरिदिनु होला।
भान्जीको पनि च्यानल छ, भान्जीको च्यानलको नाम के छ?
It's me बेलिजा।
ल
सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मामाको च्यानललाई धेरै धेरै सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई धेरै सपोर्ट गरिदिनु।
एकदमै
अब अगाडि बढेको हेर्न चाहन्छु मामाको च्यानल धेरै 1K छिटो छिटो पुगोस् मामाको channel.
thank you very much भान्जी, thank you very much भान्जी। भान्जीको पनि यहाँ मैले पनि सायद लिङ्कहरू पनि राख्छु अब भान्जी ड्र्याग गरेर। भान्जीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ किनकि अब हामी सँगै जाने हो है भान्जी। Thank you very much भान्जी, thank you. सुनिलले त्यो म्याङ्गो स्मुथी भनेर खुवाएको दामी रहेछ। खै घर बनाएर खान्थ्यो अरे, त्यसको आफ्नो फ्लेभर हो अरे, दामी बनाएर रहेछ त्यसले। ल म्याङ्गो स्मुथी है साथीहरू। ल बाटो पर्दाखेरि छिर्नुपर्छ, भान्जालाई सपोर्ट गर्नुपर्छ, यो भन्न चाहिँ रुचाएँ मैले तपाईँहरूलाई चाहिँ होइन। सो आज ओपनिङ जस्तो पनि थियो। आज विशेष गरी चाहिँ दिदी सुन्दरी दिदी फर्किनु हुने हो है, उहाँलाई भेटघाट अनि बाबुहरू पनि यहीँ भेटियो।
ठुलो पनि अनिल सुनिल दुइटै भेटियो। दिदीलाई पनि कति पछि भेटेको, अस्ति नै त्यो अप्रिय घटना पश्चात चाहिँ अहिले भेटेको। दाइ दिदी बाहिर हुनुहुन्थ्यो, सो दिदी भोलितिर फर्किनु हुने होइन, अनि दिदीलाई चाहिँ यसो भेटेर बिदाई पनि गरौँ भनेर त्यही चाँजो पाँचो मिलाएर म यहाँ आएँ। र भान्जाले पनि आजै यो ओपनिङ गरेको रहेछ। अनि दिदी विशेष गरी यिनीहरूलाई यो सेटलमेन्ट गर्नको लागि पनि आउनु भएको हो होइन बाहिरबाट। सो अब यो यिनीहरूको सेटलमेन्ट पनि भयो, ओपनिङ पनि आज भयो। त्यस्तो औपचारिक होइन, अनौपचारिक आजबाट खोलेछन्। औपचारिक यिनीहरूले पक्कै पनि अनुकूल मिलाएर गर्छन्, दिन हेरिरहेछन् होला। यो भन्न चाहिँ मैले रुचाएँ। सो आज अलिकति चाहिँ विशेष गरी मेरो साथी विमल जो अहिले स्वर्गवास भयो, उसको मेरो विमलको दिदी हो है, मेरो बाल्यकालको साथी, मेरो हितैषी, मेरो राम्रो नराम्रो होइन हरेक क्षणमा सँगै हिँड्ने मेरो हितैषी जो अहिले अब यो संसारमा छैन, याद आउँछ किन ती दिनहरू होइन सँगै बिताएका। उसको दिदी होइन, जुन हामीलाई पनि हामी अलिकति अल्लारे ढोटे हुने बेलामा हामीलाई चाहिँ एक प्रकारले चाहिँ हुन्छ नि सल्लाह सुझाव, हामी डराउँथ्यौँ विशेष गरी होइन दिदीसँग। हामी अलिकति नराम्रो बाटोमा होइन कुलतमा फसिसके पश्चात चाहिँ हामी दिदीको अगाडि जान पनि डराउँथ्यौँ। दिदीले हामीलाई राम्रो सन्देश दिँदा पनि अब हामीले सुन्थेनौँ त्यो बेलाको। दिदीले कहिले पनि कुभलो हाम्रो लागि चाहनुहुन्थेन जहिले पनि होइन, यिनीहरू राम्रो बाटोमा हिँडोस् भनेर नै हो हामीलाई होइन दुई वचन उहाँले भन्नुभएको। त्यति बेला नराम्रो लाग्थ्यो होला होइन, आज सम्झँदाखेरि चाहिँ पक्कै पनि हाम्रो लागि नै भन्नुभएको हो। मैले साथी गुमाएँ, दिदीले भाइ गुमाउनु भएको छ होइन। सो यो क्षणहरू काट्दै आइरहेका हौँ। सो आज विशेष गरी फेरि दिदीकै छोरा कान्छा छोराले यो जुस क्याफे मियापाटनमा ओपन गरेको छ। सो यो मौकामा चाहिँ दिदी भोलि जानुहुने पनि, सो अनि अझ मम्मी बुवा पनि आउने भन्ने कुरा रहेछ। सो मैले सम्पूर्ण फ्यामिलीलाई पनि मैले यहाँ भेट्न पाउने भएँ। सो आजको भिडियोमा म सम्भवतः होइन मेरो हितैषीको जति आउनुहुन्छ सम्पूर्ण परिवारलाई मैले भिडियोमा आज समेट्न पाउनेछु। म एकदमै आफूले आफूलाई होइन भित्रबाट चाहिँ हुन्छ नि तपाईँहरू एकदमै एक प्रकारको छुट्टै खुसी चाहिँ छ मसँग, त्यो मैले व्यक्त गर्न पनि सक्दिनँ। सो अब आजको भिडियो यसरी नै सुरु हुन्छ होइन, कसरी हुन्छ आजको भिडियोमा म सम्पूर्णलाई समेट्ने प्रयास चाहिँ गर्छु, जोडिराख्नु होला है साथीहरू।
के हुन्छ, दुईवटा बच्चा छ, एक।
त्यही भनेको। नमस्कार।
नमस्ते।
ल फाइनली म होइन सुनिलको मम्मी है साथीहरू, मैले अघि नै इन्ट्रोड्युस गरिसकेँ। सो दिदीलाई एकदमै नमस्ते अनि त्यहाँपछि स्वागत छ भाइको पोखरी लोकल केटोको भ्लगमा। I hope दिदीले हेरिराख्नु पनि हुन्छ होइन भाइको।
हेरिरहेको छु। म सब्सक्राइबर पनि हो।
खास गरी त अब एकदमै thank you दिदी होइन। अनि सम्भवतः दिदी अब जाँदै हुनुहुन्छ फेरि होइन, त्यसको लागि शुभयात्रा पनि भन्न चाहेँ मैले।
Thank you.
के भनिदिनु न भाइको युट्युब च्यानलमा म अनुरोध पनि गर्न चाहेँ दिदीलाई।
अब आज हाम्रो यो बाबु क्याफेको ओपनिङ त होइन, खास आज रुम मात्रै स्टार्ट गरेको छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब भाइलाई यसो एकछिन तिम्रो के अरे उसमा भ्लग बना भनेर बोलाएको।
हजुर।
मेरो भाइको साथी हो, मेरो ठुलो भाइको विमलको एकदमै बच्चादेखिको घनिष्ठ साथी भएर मैले मनले जितेर आऊ तिमी एकछिन भनेर बोलाएको।
यस दिदी। हजुर।
अनि फेरि लोकल केटो च्यानल छ बाबुको, सबैले के अरे उस गरिदिनु होला, हेरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु।
यस दिदी। यस दिदी। Thank you दिदी।
अनि यहाँ चाहिँ बेला बेलामा बाबु आइराख्नुहुन्छ, म त यहाँ बस्दिनँ।
हजुर दिदी।
बाबु कान्छो छोराको हो यो। बेला बेलामा बाबु आइराखेर यहाँ भ्लगहरू बनाउने, यसो अपडेटहरू गर्ने गरिराख्छ भन्न चाहन्छु म।
हजुर। हजुर, thank you very much दिदी। र चाँडै दिदी फेरि फर्केर होइन फेरि पनि यो भिडियोमा चाहिँ होइन देख्न पाऊँ भन्ने मैले अपेक्षा पनि गरेँ दिदीलाई, र शुभयात्रा पनि भन्न चाहेँ दिदी।
Thank you, तिमीलाई पनि धन्यवाद बाबु है।
Thank you very much दिदी। हस्, thank you very much दिदी। भान्जा welcome है।
नमस्ते, नमस्कार।
मामाको यो पोखरेली लोकल केटो भन्ने भ्लग छ, एकदम स्वागत छ है तँलाई आफ्टर लङ टाइम है।
ए हजुर, ए हजुर, ल नमस्ते मामा, धन्यवाद।
त्यही त मेरो बाबुको पनि माथि के गरेर गएको रहेछ बाबु तैँले?
मैले चाहिँ होमस्टे खोलेको छु उता लामा गाउँमा, नाम चाहिँ हिमालयन होमस्टे छ।
हजुर। वा, के छ हाम्रो त्यहाँ व्यवस्थापन के हो?
व्यवस्थापन चाहिँ अब त्यही होमस्टे हो। अनि आफ्टर चाहिँ अब सुकुटीको लागि हो फेमस चाहिँ।
हजुर। फेमस चाहिँ हाम्रो लामा गाउँ चाहिँ विशेष गरी सुकुटीको लागि चाहिँ हो है। ल तपाईँहरूको लागि चाहिँ अब होमस्टे भनेपछि त बस्नु पनि पाइयो होइन, मजाले पाइयो।
हजुर, मजाले ग्रुपमा आयो, प्याकेजहरू हुन्छ।
हजुर, कस्तो हुन्छ प्याकेजको रेट चाहिँ कस्तो छ?
त्यो प्याकेजमा अब अहिले चाहिँ मेरो अब खासै भन्नुपर्दा चाहिँ स्टार्टिङ हो, त्यसै कारणले चाहिँ मैले तपाईँलाई अब एकदम एफोर्डेबल प्राइसमा मिलाइदिएछु कि अब जति दिए पनि हुन्छ भने जस्तो कि अहिलेलाई चाहिँ।
हो तर पर पर्सन त्यस्तो भन्ने छैन होइन।
हजुर, त्यस्तो चाहिँ छैन, वहीँ आएर यसो हेरेर मिलाएर
जस हामीले मजाले चाहिँ होइन एकदमै अफोर्डेबल होइन, त्यो प्राइस नै यति भनेर भन्दा पनि होइन सुरुवातमा आएर त्यहाँको अब वातावरणसँग चाहिँ होइन घुलमिल्न सकिने वातावरण चाहिँ बनाएछ भान्जाले।
हजुर, यसो हिमाल छ, हिमाल खोलाहरू हेर्ने ठाउँ त्यहाँबाट सबै देखिन्छ हाम्रो यहाँबाट मेनली।
कुन हिमाल देखिन्छ अरे हाम्रो त्यहाँबाट? ऱ्याङ्कै देखिन्छ है प्रायः।
हजुर, सबै देखिन्छ।
ल है साथीहरू, पोखराबाट एकदमै नजिकै हिमालको ऱ्याङ्क देख्ने होइन हाम्रो होमस्टे, नाम चाहिँ
हिमालयन।
गाइज है, don't forget to visit है। हामी तपाईँहरूलाई एकदमै एकचोटिलाई चाहिँ त्यो मेरो भान्जाको हो है, सो तपाईँहरू गएर भिजिट गरेर फिडब्याक गर्न पनि सक्नुहुन्छ होइन। सो तपाईँले मलाई यहाँ मेसेज गर्नुभयो भने पक्कै पनि त्यो इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ है।
धन्यवाद मामा।
है यो कुरा चाहिँ मैले एकदम तपाईँहरूलाई राखेँ होइन। ओके, सी you भान्जा। म एक दिन तेरो होमस्टे आएर हामी अलिकति चाहिँ मेरो स्टोरीमा राख्ने काम पनि गरौँला नि त है।
हजुर, स्योर।
सी you, bye.
धन्यवाद मामा।
ल बाई। हो होइन, वा होइन, के छ टेस्ट गर अनि एउटा फिडब्याक गर्न त पहिला।
कस्तो मजाको
हो नि, टेस्ट गर त। मैले अघि यही खाएको कि दामी छ, मैले पनि फिडब्याक गरेको कि है यो मुखमा चाहिँ होइन। दामी छ। अनि फिडब्याक गर त कस्तो छ है, राम्रो छ नि है म्याङ्गो स्मुदी होइन। ल फाइनली होइन, ल होइन, ल हामी एकदमै धेरै कुरा सम्बन्धित छौँ क्या हामी होइन। रस पनि भयो होला अहिलेको होइन, तर केही पनि छैन होइन। तर ट्राई गरिरहेको छु नि सुनिल होइन, केही थियो र तँसँग अहिलेको केही?
हजुर, अहिले अलिकति रस भएर यहाँ त्यो बिलहरू केही पनि लेखेको छुइनँ मैले।
हो होइन, तर केही भएन, तर हो नि होइन, एक प्रकारको अर्कै भइरहेछ होइन।
केही भएन, सबै फ्यामिलीहरू अनि
प्राइस पनि आएर रहेछ, त्यो भएर होइन एउटै फ्रेममा बसौँ भनेर क्या हामी।
के अरे प्राइस के छ, ठिक छ?
एकदम खानेकुरा दुइटा खायो, दुइटामै फ्याट भइसक्यो म यहाँ लास्ट मिठो छ, अति मिठो छ।
हो नि होइन, तर मिठो रहेछ यार सुनिल यार, राम्रो रहेछ है। ल हामी तिनजना नै फ्रेममा बसौँ भनेर नि हो है। ल ओके, फेरि भेटौँ है साथी।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
वा आयो है, गोली आयो, गोली आयो।
प्लिज भनिदिन्छु ल।
मम्मी नै आउनुहुन्छ कहिले काहीँ
अहिलेसम्म एकचोटि आउनु भएन, एकचोटि आउनु भएन।
ल यो दुइटाको कुरा यो हो नि, हो नि।
पढ्छ है।
ल है भान्जा,
पढ्छु भन्दै
ए है।
हो
त्यो पनि हो।
खासमा जे होस् गर्ने भन्दै सोचिरहेको छु, आमा बाबु सोचाउँछ, आमा बाबाले चाहिँ लास्टै आउँछ भन्छ नि गर्नु थियो भन्ने कुराहरू चाहिँ हिँडिराख्ने बेला पनि ट्याक्क आमाले सोचाइराख्छ।
नाइस। वा
म 30।
ल अब टाइम भइसक्यो होइन। नमस्ते, केही हुँदैन हजुर, आराम। ल दुई शब्द राखिदिनु न दिदी, बसिदिनु पऱ्यो त्यहाँ। केही पनि हुँदैन। भयो नि।
आउनु होला, इन्जोय गर्नु होला दिजुस cafe.
अनि पोखरेली छिटो, पोखरेली छिटो।
Yes, thank you very much है तपाईँहरूलाई एकदमै।
सबैजना आउनु होला, इन्जोय गर्नु होला।
तपाईँलाई
एकदम मिठो छ होइन जुसहरू, यहाँ सर्भिस पनि राम्रो छ, नयाँ खुलेछ, राम्रो।
हजुर हजुर एकदमै हो। Thank you very much है।
यो चाहिँ अलिक
welcome साथी।
Thank you so much र तपाईँहरूलाई धेरै धेरै बधाई छ।
हजुर
नयाँ सुरुवात भएको छ, नयाँ सुरुवात गर्नुभएको छ र यो गर्मीको मौसममा जुस आज एकदम मिठो पनि खुवाउनु भएको छ।
हजुर हजुर
Thank you so मच र एकदम शुभकामना।
हजुर हो, हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you.
स्वागत छ तपाईँलाई है, आइदिनु भएकोमा हृदयबाट धन्यवाद। बाबुलाई केही आशीर्वाद छ?
त्यसरी नयाँ खोल्नु भएकोमा धेरै राम्रो छ, आउँदै गर्छ।
हजुर हजुर, हस्, thank you, thank you very much. हजुर हजुर, thank you very much. नमस्कार। ल एकदम बधाई छ है तिमीलाई। सो अब केही छ भन्नुपर्ने? तिमी छुट्यौ, ठिक छ नि? ल कङ्ग्रेचुलेसन्स है, गो अहेड है। I wish you a very better future है। ल तिम्रो चाहिँ अलिकति रस छ, मैले डिस्टर्ब गरिनँ होइन। ल बाई। हेलो नमस्ते, स्वागत छ तिमीलाई मामाको यो पोखरेली लोकल केटोको भ्लगमा।
Thank you very much.
ल say some few words as you wish, जे भने नि भयो। यता बस नि तिमी नै आऊ। ल भान्जी, यहाँ दुइटै भान्जी, भान्जी आऊ ल, केही भन।
के भन्ने मामा, मैले त अघि नै भनिसकेँ है।
जे भने अघि नै भने, उसलाई पनि साथ दिनु।
मामा नलेज च्यानलमा धेरै धेरै 1K views, 1K subscriber छिटो पुगोस्।
एकदमै हो, हो नि।
अनि मेरो च्यानल पनि लिङ्क हाल्नुहुन्छ मामाले। पोखराको मामाको साथीहरू सबैजनाले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु, धेरै धेरै माया दिनु।
हजुर स्योर स्योर,
त्यही हो, अब तपाईँहरू जति माया गर्यो हामी पनि त्यति माथि चढ्दै जाने हो नि त।
एकदम माथि जाने हो, हो या
त्यही नै हो मामा। ल thank you. मामाको च्यानलमा भन्नु न त्यहाँदेखि।
क्याफेलाई हाम्रो टिजुस क्याफे चाहिँ यहाँ मियापाटनमा छ।
एकदमै हो।
सबैजना आइदिनु होला, एकदम राम्रो छ, भर्खर भर्खर खुलेको हो।
हजुर यस
हाम्रो दाइ भाउजूले खोल्नु भएको, एकदम राम्रो छ।
यस
हजुरहरूले खाजा, जुस, कफी सबै पाउनुहुन्छ यहाँ।
एकदमै
भर्खर भर्खर सुरु भएको छ। ल यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक गरिदिनु सबैजनाले।
यस यस, thank you मान्छे।
म मिया पाटन
खास मेरो हितैषीको एकदमै प्यारो दिदी है, मेरो एकदम सुशीला दिदी।
दिदी सानसानो हुँदा
मेरो राम्रो कथा छ दिदीसँग होइन। सो हो नि, मलाई थाहा छ नि दिदी।
एकदमै थाहा छ अझै पनि होइन।
अब यिनीहरू त सानो सानो थियो, तपाईँसँग मेरो धेरै किस्सा छ क्या। सो that म चाहिँ तपाईँलाई स्मरण एकदम गरिरहेको हुन्छु। बरु दिदी देखेर भाग्थेँ म, यिनीहरू त सानै थियो होइन। कमला दिदीलाई त टेढिन्थेन। अलिकति हितैषी भनेको तपाईँ हुनुहुन्थ्यो। भाइको युट्युब च्यानलमा तपाईँलाई स्वागत गरेँ।
म चाहिँ अलिकति नबोल्ने थिएँ, बोल्नु नि भन्दिनँ नि, मलाई बोल्न आउँदैन भन्दैछु।
ठिक छ नि, सबैले चिन्छन्।
सुशीला दिदी भनेर
सबैले चिन्छन्।
बोल्न नआउँदा के भन्ने त अनि होइन, मलाई जे आयो मैले त्यही भने होइन त।
हुन्छ हुन्छ, त्यो पनि ठिक छ दिदी। ड्याडी पनि हुँदो रहेछ है साथीहरू। हेलो हेलो, हजुर ड्याडी, अब एकछिनमा जान्छु साथी। ल मैले एकदम स्वागत गरेँ है।
भ्लगमा आउँछ कि यो?
शुभकामना, स्वागत।
हजुर।
नै भन्न चाहन्छु सबैभन्दा पहिला त भान्जाले जुन एउटा उ गर्नुभएको छ यसलाई सबैको चाहिँ आशीर्वाद रहोस्।
हो हो हो, एकदमै।
मेरो भान्जाको चाहिँ सबैको जुन व्यवसाय फुलोस् फुलोस्, यही नै हो होइन र?
हजुर हो,
त्यही होइन र भन्नु के हो कसो मेरो भान्जालाई आशीर्वादै हो।
एकदमै हो होइन। Thank you very much. ड्याडले के भन्नु सुनिललाई?
सुनिल त अब मेरो नाति हो के अरे।
हजुर।
आशीर्वादै दिने हो।
यो फलोस् फुलोस् है, दीर्घकालीनसँग बाँचोस्,
हजुर हो। हजुर हो।
हराभरा देख्न चाहन्छु मैले।
हजुर हो। हजुर, धन्यवाद ड्याडी। ल, thank you daddy. ल, फाइनली म घर आइपुगेँ साथीहरू होइन। आजको दिन यस्तै रह्यो। जे जस्तो समेट्न सकेँ पक्कै पनि मैले समेट्ने प्रयास चाहिँ गरेँ। आज विशेष गरी त्यो भान्साको खास औपचारिक ओपनिङ चाहिँ होइन, तर पनि दिदी फर्किन आँट्नु भएको कारणले गर्दा केही आफन्तजन र इष्टमित्रहरूलाई चाहिँ बोलाउनु भएको रहेछ। सो त्यहाँ सरिक हुन पाएँ होइन। त्यहाँको केही कुराहरू चाहिँ मैले पक्कै पनि यो भिडियोमा समावेश गरिरहेको छु होइन। सो वरपर ख्याल गर्नु होला होइन, चुकुल तालाचाबी होइन, र साथसाथै वृद्धहरूको लागि चाहिँ औषधि मूलो र पानीको विशेष गरी ख्याल गरिदिनु होला भन्ने मैले एकदमै हृदयबाट यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र जो जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट हामी बिदा हुन्छौँ। हेलो, जय नेपाल, जय नेपाल, जय नेपाल।